कान्छी चलचित्रले काठमाडौँमा चाहिँ भनौँ न विभिन्न समयमा चाहिँ प्रेस मिट गरिसकेको छ र यो चाहिँ काठमाडौँ बाहिर प्रेस मिट गर्ने हिसाबले चाहिँ यतिखेर कान्छी चलचित्रको युनिट मोफसल प्रमोसनमा चाहिँ हिँडिराखेको अवस्थामा आज चाहिँ चितवनमा आइपुगेको छ र यहाँहरू सबै तथा नायक नायिका श्वेता खड्का हुनुहुन्छ, उहाँलाई म भनौँ न स्वागत गर्न चाहन्छु।
Thank you. नमस्ते।
त्यसै गरी कान्छी चलचित्र का कलाकार हुनुहुन्छ, चर्चित कलाकार हुनुहुन्छ, तपाईँ हाम्रो सबैको मनमुटुमा बस्न सफल कलाकार हुनुहुन्छ। कान्छी चलचित्रको प्रमोसनको लागि चितवन आउनु भएको छ दयाहाङ राई, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु, ताली बजाइदिनु होला।
धन्यवाद।
त्यसै गरी कान्छी चलचित्रको मिडिया संयोजक हुनुहुन्छ, केन्द्रबाट भनौँ न निकै सपोर्ट गरिरहनु भएको छ, उत्सव रसाइली, उहाँको रमाइलो छ, कतिको हेर्नुहुन्छ, रमाइलो छ, उहाँकै हो। र दिनेश सिटौला पनि हुनुहुन्छ मिडिया संयोजक, आज भने यहाँ आइपुग्नु भएको छैन, उहाँलाई पनि हामी सम्झन चाहन्छौँ।
चलचित्र कान्छीको तर्फबाट पनि कान्छी चलचित्र तपाईँले ट्रेलर अथवा यसको गीत हेरिसक्नु भइसकेपछि अथवा यसको टिम अथवा यहाँ जति हामी नाम गाँसिएका छौँ कान्छी चलचित्रसँग, त्यो नामहरू पढिसकेपछि अथवा हामीलाई देखिसक्नु भइसकेपछि तपाईँहरूले पक्कै पनि अनुमान गरिसक्नु भएको छ होला, अनुमान लगाइ नै सक्नुभएको छ कस्तो किसिमको चलचित्र हो भन्ने चाहिँ नै। र यसको उद्देश्य भनेको मास माझ पुर्याउनु नै हो यो चलचित्रलाई कान्छी मार्फत। यसका कथा अथवा यसभित्र रहेका हाम्रा समस्याहरू लाई मासमा पुर्याएर यो कथा भन्नु खोजिएको छ। कथा त्यस्तो नयाँ अथवा नौलो अथवा एक्सपेरिमेन्ट गरिएको अथवा अन्य किसिमले उठाइएको विषयवस्तु होइन, जो हाम्रो जनजीवनमा जसरी घटिरहेको हुन्छ, नेपालभरि एक किसिमको घटनाहरू घटिरहेको हुन्छ अथवा मान्छेहरूको युवा साथीहरू बिचको, हामी विशेष समकालीन साथीहरूको कथा हो यो। हाम्रो एजलाई जसरी हेरिदिनुहुन्छ त्यो हामी जुन उमेरका साथीहरूको, समकालीन साथीहरूको एउटा कथा हो, उनीहरूको एउटा उद्देश्य हो। यो चाहिँ नै मुस्ताङलाई हामीले यसको सेटअप राखेका छौँ, तैपनि यो मुस्ताङको कथा भन्ने होइन। मतलब यसमा क्लियर कुरा के हुनु जरुरी छ भने पछि हेर्दाखेरि पनि अथवा अहिले नै मैले भनिरहेको कुरा चाहिँ नि पछि हेर्दा यो मुस्ताङकै कथा त होइन रहेछ भन्ने लाग्छ भने त्यो सही कुरा हो। मुस्ताङको मात्रै कथा होइन, मुस्ताङलाई हामीले सेटअप गरेर यो चाहिँ नेपालभरि जति पनि नेपालमा हामी जस्तो युवाहरूको एक किसिमको सानो सपना अथवा ठुलो दुःख अथवा ठुलो सपना साना दुःखहरूको बिचको एक किसिमको भोगाइहरू हो यो कथा कान्छी। त्यसकारणले हामीले यसलाई सेटअपको रूपमा मुस्ताङमा लगेर खिचे तापनि पूर्व मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्मका विभिन्न गाउँमा यसका प्रतिनिधि पात्रहरू हुनुहुन्छ होला, भेट्न सकिन्छ। त्यो किसिमको यो यसको कथा चाहिँ नै छ। र यसको कथावाचन शैलीलाई हेर्ने हो भने यो सिनेमाको हिसाबले हो भने प्योर सिनेमा, मतलब कि यसलाई पनि बहुतै एक्सपेरिमेन्ट गरिएको छैन, रेगुलर टाइपले पनि इजी शैलीमा हामीले यसलाई एक्सपेरिमेन्ट गर्नुभएको छ। मैले बुझेसम्म आकाश दाइले उहाँको मेकिङ शैली अथवा अहिलेका मेकिङ शैलीलाई अलिअलि मर्ज गर्नु खोज्नु भएर र विशेष गरेर चाहिँ नि ती कथाहरू चाहिँ कसका लागि भन्दाखेरि हाम्रै लागि हो। त्यसकारणले त्यो मास मास पुर्याउनुपर्छ भनेर तपाईँहरूको माध्यमबाट हामी आइरहेका छौँ। आज चितवनमा तपाईँहरूको माध्यमबाट हाम्रा दर्शक माझ तपाईँहरूले पुर्याइदिनुहुन्छ यी कुराहरू अथवा हाम्रा कुराहरू। र जसरी फागुन 4 गतेदेखि चाहिँ नै हाम्रा नजिकका सिनेमाघरहरूमा लाग्नेछ चलचित्र कान्छी र त्यसमा चाहिँ नै हाम्रा दर्शकहरूले चाहिँ तपाईँहरूको माध्यमबाट थाहा पाएर हाम्रो चलचित्र हेरिदिउन् र हामीलाई प्रतिक्रिया उहाँहरूले दिउन् भन्ने लागेर नै हामी तपाईँहरूमा आज आएका छौँ। मलाई लागेका कुराहरू यिनै हुन्, हाम्रा उद्देश्य अथवा चलचित्रभित्र भन्न खोजिएको कुराहरू। पछि त्यस्ता कन्फ्युज भए छोटो कुराकानी गर्न सकिन्छ। हस्, धन्यवाद।
रेग्मी सर, म उहाँलाई देख्दा सरलाई भेटेकै फिल गर्छु र आज यहाँ टेक्ने बित्तिकै मैले भाउजूलाई कल गरेको थिएँ, अस्ति पनि कमिटमेन्ट गरेको थिएँ। आज मेरो साथमा मेरो गुरु होइसिन्छ। अनि आजसम्म चितवनलाई चाहिँ मैले फर्स्ट टाइम एक्टिङ गरेको, मेरो जिन्दगीमै मैले फर्स्ट क्यामरामा मैले अभिनय कहाँ गर्नुभयो र फर्स्ट अभिनयको एक्सपिरियन्स गर्दा म चितवनलाई सम्झिन्छु। त्यो कारणले गर्दा मेरो यो जन्मेको घर अनि अहिले माइती फिल गर्छु चितवनलाई चाहिँ स्पेसली। मलाई धेरै माया गर्नुभएको थियो यहाँहरूले, त्यही कारणले गर्दा नि मैले दोस्रो जुनी पाएँ। म जुन टाइममा थिएँ मैले अलिकता पनि महसुस गरेको थिइनँ कि लाइक म आज यो ठाउँमा आएर यहाँहरूसँग यसरी बोल्न सक्छु, आफ्नो कुराहरू राख्न सक्छु र फेरि फिल्म लिएर कमब्याक हुन सक्छु। यो यहाँहरूको मायाले नै हो। फेरि पनि यो साथ, यो माया, यो सपोर्टको लागि मैले हजुरहरूलाई धन्यवाद भनौँ न नदिइरहन सक्दिनँ। र हाम्रो कामलाई, हामीले गरेको कामको दर्शक माझ पुर्याउनको लागि एउटा पुलको काम गरिदिनु भएको छ। हाम्रो विभिन्न कार्यक्रम, कुराहरू र मुभीसँग रिलेटेड कामहरूलाई चाहिँ दर्शक समक्ष पुर्याइदिने एउटा मजबुत ब्रिजको रूपमा काम गरिदिनु भएको छ। यहाँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। चितवनमा प्रमोसन्सको लागि आएको थिएँ, पहिला कहाँ भेटेलामा, कोहिनुरको टाइममा आउन पाइनँ मेरो पर्सनल बाध्यताले गर्दा, र आज यहाँ आइरहेको छु, एकदमै खुसी लाग्छ यहाँहरूलाई भेट्न। र आजको दिनसम्म यहाँहरूले जति पनि हामीलाई, हाम्रो टिमलाई, फिल्म इन्डस्ट्रीलाई एउटा चितवनमा एउटा सेकेन्ड मार्केट I think काठमाडौँपछि मोफसलमा चाहिँ सबैभन्दा स्ट्रङ मार्केट बनाइदिनु भएको छ, त्यो यहाँहरूकै then हो। Thank you so much. अनि फेरि पनि म उहाँ हुनुहुन्न, श्री दादाको कामलाई नै मैले कन्टिन्यू गरेको हो, उहाँले गरेर छोडेर जानुभएको कम्पनीलाई नै मैले कन्टिन्यू गरिरहेको छु र त्यो कुरा पनि जानकारी गराउन चाहन्छु। केही पनि यो फिल्ममा मैले एक्स्ट्रा गर्छु भनेर गरेको छैन, यो अरू फिल्मभन्दा एक्स्ट्रा पनि होइन। र हामीले जीवनमा जे कुरा भोग्छौँ, भनौँ न अब माया गर्ने, व्यक्त गर्ने तरिका होस् या आफ्नो कर्ममा के कुरा आउँछ, के भोग्नुपर्छ रे, हामीले रमाइलो गर्ने तरिका, नाच्ने तरिका, एउटा साथीलाई मायाको अभिव्यक्त गर्ने तरिका सबैको एउटै हो होइन, यो प्रेजेन्टेसन गर्ने तरिका मात्र फरक हो। त्यो कारणले यहाँहरूले मुभी हेर्दा, कान्छी मुभीलाई हेर्दा चाहिँ आफूलाई महसुस गर्नुहुन्छ, आफ्नै क्यारेक्टरलाई फिल गर्नुहुन्छ र जुन कुरा हामीले आफ्नो समाजमा, आफ्नो भनौँ न दाजुभाइ, फ्यामिली या आफूलाई पनि भोगिरहेको हुन्छौँ र बिल्कुलै एउटा मायालु लभ स्टोरी बनेको छ कान्छी। म आकाश सरलाई सम्झिन चाहन्छु। आकाश सरले, हाम्रो टिमले, बसन्त श्रेष्ठ मेरो गुरु बाबा, उहाँहरूले एकदमै मिहिनेत गर्नुभएको छ र हामी पनि एउटा त्यो पात्रमा बाँधिरहेछौँ। जुन प्रतिक्रिया यहाँहरूले मन पराइदिइसक्नु भएको छ, कान्छीको टेलर सङबाट यहाँहरूले यति धेरै माया दिनुभएको छ। म सम्झिन चाहन्छु चरिचट्टलाई छोटो टाइममा 1 करोड क्लबमा पुर्याइदिनु भयो दर्शक श्रोताहरूले, म त्यहाँ उहाँहरूप्रति आभारी छु। हामीले काम गऱ्यौँ र काठमाडौँ मात्र हाम्रो एउटा माध्यम होइन, यो पनि छुट्टै सहर भइसकेको छ र हाम्रो कुरा दया दाइले अघि भनिसक्यो मुभीको कुराहरू म धेरै रिपिट गर्न चाहन्न। र त्यो माध्यमको रूपमा यो एउटा सेकेन्ड हाम्रो इन्डस्ट्री भनौँ न, हाम्रो मुभीको लागि सेकेन्ड एउटा उद्योग जस्तो लाग्छ मलाई चितवन। त्यो कारणले गर्दा पनि हामी यहाँ छौँ। चलचित्र क्षेत्रलाई हामीले राम्रो बनाउँछौँ, जुनसुकै मेकरले पनि एकदम बेस्ट बनाउन मिहिनेत गर्नुहुन्छ। I think हामी पनि त्यही मिहिनेत गरेका छौँ, तर पनि एउटा मिडिया बिना त हामी केही पनि गर्न सक्दैनौँ। हामीले राम्रो फिल्म बनाउने हामीले एउटा जिम्मा लिइसक्यौँ, बनाइरहेछौँ र एउटा राम्रो दर्शकलाई हलसम्म ल्याउने माध्यमको रूपमा यहाँहरूकै रोल हुन्छ र कान्छीलाई पनि हलसम्म हाम्रो कुरा पुर्याएर 4 गते हाम्रो दर्शकहरूलाई चाहिँ हलमा हेर्न चाहन्छौँ। फेरि पनि त्यो खुसी एक्सचेन्ज गर्न चाहन्छु, जुन कुरा मैले गुमाएको थिएँ, जुन कुरा मैले कोहिनुरमा महसुस गर्न पाएको थिइनँ होइन। र म फेरि पनि तपाईँहरूसँग माया साट्न, रमाइलो गर्न फेरि पनि चितवन आउनेछु। पहिलो अनुभव हो मेकिङमा, तर पनि आफ्नो तर्फबाट र एज अ भनौँ न मेकर्सको हिसाबले एकदमै मिहिनेत गरेको छु। राम्रो बनाउनको लागि, फिल्म बनाउनको लागि बजेट छुट्याइनँ, राम्रो फिल्म बनाउनको लागि लगानी गरेको छु। जुन कुरा यहाँहरूले पनि मेरो प्रिभियस कामहरूले मलाई यति धेरै कमेन्ट्स, एउटा पोजिटिभ सल्लाहहरू दिनुभएको छ, राम्रो लाग्छ, खुसी लाग्छ। अनि सबै कुरा राम्रो होइन, हामीले गरेको कामलाई एकचोटि हेरेर जजमेन्ट गरिदिनुहोस्, सो that हामीले फेरि अगाडि पनि धेरै कुराहरू हामीले सिक्दैछौँ, लर्न गर्दैछौँ। कान्छीलाई एउटा कान्छीको हामी दुईजना मात्र लिड होइन, त्यहाँ धेरैजना क्यारेक्टरहरू हुनुहुन्छ, धेरै टिमवर्क छ। भनौँ न मेकिङमा पुरुषोत्तम प्रधान, उहाँले धेरै मिहिनेत गर्नुभएको छ।
पपुलर सिनेमाटोग्राफर भन्न चाहन्छु आकाश सर। आकाश सरले पनि त्यत्तिकै मिहिनेत गर्नुभएको छ। मेरो बसन्त बाबा, इन्टायर टिम र स्क्रिनमा देखिने मात्र होइन, अन स्क्रिन पनि धेरै टिमले एकदम इनर्जी र पोजिटिभली साथ डे वानदेखि नै जुन सपोर्ट गर्नुभएको थियो, त्यो कारणले हाम्रो टिमबाट पाएको सपोर्टले गर्दा चाहिँ म आफूलाई अझ धेरै लकी महसुस गर्छु।
कुराहरू मैले स्टेजमै अगाडि गएर भनेको थिएँ। पक्कै पनि उहाँले चाहिँ मनमा लिएर धैर्यताका साथ अगाडि बढ्नु भएको रहेछ, धेरै खुसी लाग्यो। र उहाँलाई मैले चाहिँ के भनेको थिएँ भने नारी कहिले पनि कमजोर हुँदैन, नारीमा सहन सक्ने धेरै धैर्यताहरू हुन्छ, सहनशीलता हुन्छ भनेको थिएँ। र एक्लो हुँदाखेरि चाहिँ यताउता मान्छेहरूले चाहिँ अलिकति मौका खोजिरहेको हुन्छ। श्वेता जहिले पनि सोचेर अगाडि बढ्नु, आफ्नो काममा कहिल्यै पनि पछि फर्केर नहिँड्नु, अगाडि बढ्नु भनेर मैले भनेको थिएँ। र आज पनि म के भन्छु भने अब उहाँले अघि नै भन्नुभयो मेरो श्रीमान शिव रेग्मीको चाहिँ उहाँ चेली हो। अनि उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने श्वेता कहाँ भेटेलामा श्वेतालाई लिँदाखेरि उहाँलाई मैले सोधेको थिएँ, श्वेता कहिले पनि कला क्षेत्रमा देखा नपरेको मान्छेलाई लिनु भएको छ, अनि श्वेताले एक्टिङ गर्न सक्छ त भन्दाखेरि मलाई उहाँले के भन्नुहुन्थ्यो भने मैले त्यसै लिएको छैन, श्वेतालाई मैले अडिसन लिएर अडिसनमा पास भएर श्वेतालाई मैले कलाकार बनाएको हो, यो केटी एक दिन अवश्य सुपरहिट हुन्छ भन्नुभएको थियो। नभन्दै सुपरहिट चाहिँ हामीले सुपरहिट नायिकाको रूपमा लिन पाइएको छ श्वेतालाई। र यो कान्छी फिल्ममा पनि उहाँले धेरै मेहनत गर्नुभएको छ। मैले युट्युबमा पनि पढ्छु, यताउता गीतहरू पनि सुन्छु, चरी चट्टपरी भन्ने गीत साह्रै राम्रो बजिरहेछ, यो फिल्म चाहिँ सुपरहिट हुन्छ भन्दै मैले चाहिँ शुभकामना धेरैभन्दा धेरै अग्रिम शुभकामना दिँदै बिदा हुन्छु। हस् त।
सिनेमा हेरिसकेपछि सबै महसुस गर्नु होला, तर साँच्चीकै तपाईँले भन्छ मायालु प्रिय कान्छी नै हो भनेको त्यसको पनि थुप्रै अर्थ लाग्ला।
म त बोल्ने बानी छैन।
जुन हिसाबमा त्यो अर्को टाइपको हुन्छ नि, पुरुषवादी चिन्तनको सोचको होइन यो, उहाँले भन्नु प्राकृतिक सोचको कान्छी भन्ने बित्तिकै परिवारको नेपाली कल्चरको सबैभन्दा प्रिय कान्छा र कान्छी भन्छन् नि, भने जस्तै यो प्रिय कान्छी चाहिँ हो।
यो पनि गर्छु। वास्तवमा भन्नुपर्दा यो चलचित्र क्षेत्रमा मलाई कमब्याक गराउने मेरो परिवारकै ठुलो हात छ। धेरै फिल्महरूको अफर आयो, तर मैले किन किन मनदेखि मलाई गर्ने अलिकता पोजिटिभ भाइब्स आएन। त्यसपछि मेरो घरमा मम्मी भाइहरू चाहिँ दिदी त हजुरले केही गर्नुपर्छ, यति धेरै दर्शकले माया गर्नुहुन्छ, अनि उहाँको कामलाई पनि त हेर्नुपर्छ, केही गर्नु पर्यो भनिसकेपछि हामी, मेरो भाइहरू हुनुहुन्छ शैलेश खड्का, रबिन खड्का, अनि म भने मतलब होम प्रडक्सन नै हो हाम्रो यो। अनि अघि पनि भने मैले फिल्म बनाउन बजेट छुट्याएर बनाएको होइन, राम्रो फिल्म बनाउनलाई लगानी गरेको हो। जुन कुरा यहाँहरूले गीतबाट नै एनालाइसिस गर्न सक्नुभयो होला। हामीले केही पनि कुरामा मेकिङमा केही कम्प्रोमाइज गरेको छैन। लोकेसन्स अब टेक्निकल कुरामा होस् या आर्टिस्टको कुरामा होस्, जुन मुभी हेरेपछि यहाँहरूले जजमेन्ट गर्न सक्नुहुन्छ। यसको बजेट भन्नुपर्दाखेरि चाहिँ एक्ज्याक्ट त होइन, तेरो एकदम म्याक्सिमम् बजेटमै बनेको छ, अमाउन्टमै भन्नुपर्छ।
मलाई त थाहा छैन।
हजुर, धेरै नै भनौँ न नर्मल फिल्मभन्दा डबलमै इन्भेस्ट भएको छ।
जस्तै लागेको के हो अलिकति प्रश्न दिने
जो मायालु कपाल हुनुहुन्छ, आफ्नो फ्यामिलीमा रमाइलो गरेर बस्नुहुन्छ र एकअर्काको सहारा बनेर बस्नु भएको छ, त्यस्तो व्यक्तिले मलाई एक्लै हेर्न सक्नु भएको छैन। उहाँहरू सबैजनाले श्वेताजी बिहा गर्नुहोस् न भन्नुभयो। यो केही पनि मुभी चलाउनलाई यस्तो स्क्यान्डल गर्नु पर्दैन जस्तो लाग्छ मलाई। मुभी आफैमा राम्रो छ। अनि यो स्क्यान्डल चाहिँ सिङ्गल देखेपछि पहिला पनि भन्नुहुन्थ्यो, अहिले पनि भनिराख्नु भएको छ। यो नर्मल कुरा हो। म यसलाई एकदमै इजी लिएको छु र मेरो परिवारले पनि इजी लिनु भएको छ। कस्तो हुन्छ भने कमेन्ट्समा चाहिँ हेडलाइन हुन्छ नि, श्वेताको दोस्रो बिहे भनेर आयो, दयाहाङको कान्छी बन्दै श्वेता भनेर आयो होइन। अनि त्यो के को लागि न्युज थियो भनेर मान्छेहरूलाई त्यो क्लिक गरेर खोल्ने टाइम हुँदैन कि, त्यो नेट स्लो भएर घुमिरहेको हुन्छ, तर कमेन्ट्स गर्न मिल्छ त्यहाँ। अनि कोहीले बधाई छ, ल राम्रो, यताउता कमेन्ट्स मात्र हुन्छ होइन। अनि मेरो घरतिर मेरो नजिक नेबर जति पनि हुनुहुन्छ, छोरीले अर्को बिहे गर्न लागेछ, कहिले गर्ने हो भनेर यस्तो कमेन्ट्सहरू आइरहन्छ। मेरो फ्यामिली पनि कन्भिन्स भइसक्नु भयो, यो कुनै स्क्यान्डल होइन, नर्मल कुरा हो। त्यो एउटा मलाई सिङ्गल देखेर र तपाईँ एक्लै हुनुहुन्न भन्ने एउटा लभली कपालहरूले दिनुभएको कमेन्ट्सको रूपमा लिन्छु म।
तपाईँको चाहिँ के छ इच्छा, तपाईँको बिहे गर्ने के छ तपाईँको विचार?
मैले पहिला पनि मेरो लाइफमा यस्तो हुन्छ सोचेकै थिइनँ। म एउटा यो इन्डस्ट्रीमा आउँदा मैले दाईको रूपमा र एउटा राम्रो असल फिल्म इन्डस्ट्रीको सबैभन्दा मनपर्ने नायकको रूपमा उहाँलाई लिएको थिएँ। हाम्रो एक महिना अगाडि मात्र हाम्रो विवाहको कुरा टुङ्गियो। त्यो कारणले गर्दा कहिले पनि मैले फ्युचरलाई हेर्दिनँ, म प्रेजेन्टमा हिँड्छु, आजको दिनलाई मात्र बिलिभ गर्छु। भोलि के हुन्छ के थाहा। हाम्रो सरले आज हामी माझ हुनुहुन्न, हामीलाई थाहा थियो त थाहा थिएन। त्यस्तै दादाले हामीलाई यति छिटो यो ठाउँ हामीलाई छोडेर जानुहुन्छ त्यो पनि थाहा थिएन। र विवाह, जन्म, मृत्यु भन्ने कुरा चाहिँ माथिबाटै फिक्स भएर आउँछ अरे, जुन कुरा मैले पहिला पनि भनेको थिएँ त्यो मेरो हातमा छैन।
तपाईँलाई चाहिँ घर परिवारबाट चाहिँ ल श्वेता बिहे गर भनेर चाहिँ त्यस्तो किसिमको प्रस्तावहरू चाहिँ राख्नु भइसकेको छ?
छैन, त्यस्तो केही पनि दबाब छैन। मलाई कन्फिडेन्टली भन्छु, एकदमै विश्वास गर्नुहुन्छ। मेरो लाइफ मेरै हातमा उहाँहरूले छोडिदिनु भएको छ, त्यस्तो केही दबाब छैन। तर मम्मीहरूलाई, आफ्नो कजनहरूलाई, छिमेकीहरूले सुनाइदिइराख्नुहुन्छ, छोरी के हो, कहिले बिहा गर्छ, के गर्दैछ, यस्तो क्वेसन्सहरू त आइहाल्छ। मैले अघि पनि भने, सिङ्गल देखेपछि यो कुरा आउनु स्वाभाविक कुरा हो, एकदमै नर्मल रूपमा लिन्छु म यसलाई।
अब दयाहाङ दाजु चाहिँ यस सिनेमामा चाहिँ लिडमा हुनुहुन्छ होइन, तपाईँकै पेयरअपमा हुनुहुन्छ।
हजुर हजुर।
खासमा दयाहाङलाई चाहिँ यो क्यारेक्टरले मागे हो कि उहाँको चाहिँ अहिलेको स्टारडमले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ उहाँ राख्नु छ?
यो स्टोरीमा दादा होइसिन्थ्यो। सिरियसली रूपमा भन्नुपर्दाखेरि हामीले कोहिनुरको सुटिङ गर्दा बम्बईमा नै यो स्क्रिप्ट फाइनल थियो, वान लाइन फाइनल थियो। त्यसपछि यो डाइरेक्सन पनि आकाश सरले नै गर्ने कुरा कन्फर्म थियो। जुन कुरा अधुरो भयो मैले पुरा गर्न कोसिस गरेँ। एउटा हामी त्यहाँ जहिले पनि सुटिङ हुन्थ्यो र दिनभरि सुटिङ गऱ्यो र बचेको टाइममा हामी यस्तो स्क्रिप्टमा नेक्स्ट प्रोजेक्ट गर्ने। र बिहेको टाइममा पनि इन्टरभ्यूमा भनेको थियो हामी चाँडै फिल्म बनाउँछौँ अर्को, यहाँहरूले हेर्न सक्नुहुन्छ युट्युबमा। र त्यो सपना पुरा गर्नलाई हामीले गऱ्यौँ। र त्यो कान्छीको स्क्रिप्टमा कुनै पनि हालतमा त्यहाँ दयाहाङ र श्वेता खड्कालाई पाउनुहुन्न। त्यहाँ एउटा त्यो क्यारेक्टरले मागेको कान्छी अनि त्यो कान्छीलाई माया गर्ने क्यारेक्टर पाउनुहुन्छ। त्यो स्टोरीले नै मागेको हो अफकोर्स। हजुर।
दाइलाई एउटा प्रश्न गर्नु।
निर्सा
मैले उहाँले जो भन्नुभयो त्यो शब्द जसरी उच्चारण गरिदिनु भयो, म अहिले पनि भनौँ न त्यो योग्य हुँ जस्तो लाग्दैन, एकदमै सहनु गाह्रो भएको थियो त्यो बेला पनि। उहाँले किन भन्नुभयो त्यसो भन्दाखेरि मलाई लाग्छ तपाईँको एन्सर पनि यसैभित्र छ होला। त्योभन्दा अगाडि निर शाह सर र म एउटा सिनेमामा 2 दिन सँगै काम गरेका थियौँ। कान्छीमा करिब करिब हामी 20-25 दिन सँगसँगै बस्यौँ मुस्ताङमा।
सँगै सँगै
र म एकदमै जिज्ञासु मान्छे हो कि म कम बोल्छु कोही कोही बेला, कोही कोही बेला धेरै बोल्छु, तर म अरूको कुरा चाहिँ एकदम चोर्न चाहन्छु। किनभने धेरै एक्टरहरूको मैले सङ्घर्षको कथाहरू पढेको छु। मलाई उहाँहरूको एक किसिमले बायोग्राफीले एक किसिमले आकर्षण गर्छ। नेपालका पनि धेरै सिनियर समकालीन एक्टरहरूसँग म एकदमै गफ गरिराखेको हुन्छु। समकालीनसँग गफ गर्न सजिलो हुन्छ, तर सिनियरसँग अति नै कठिन। उहाँ र म बस्दाखेरि एक समय चिया गफमा मैले उहाँसँग कुरा गरेको थिएँ, जिज्ञासा कसरी आर्टिस्ट बन्नुभयो अथवा म कसरी बनेँ भनेर एक किसिमको हाम्रो कुराको सेयरिङ भयो। त्यो कुराले उहाँले मलाई साथीको रूपमा लिनुभयो र उहाँले मलाई दिनै आफ्ना कुराहरू र मेरा कुराहरू हामी साटासाट गऱ्यौँ। र त्यो कारणले गर्दाखेरि उहाँ धेरै अग्रज हुनुहुन्छ, जसको अगाडि हामी उभिन पाउनु पनि एउटा ठुलो सौभाग्य हो हाम्रो लागि। उहाँसँग त्यसरी कुरा हुँदै हाम्रो अभिनयको कामहरू गर्दै जाँदाखेरि उहाँलाई त्यो महसुस भएको हुनसक्छ कि त्यो कुरा चाहिँ नै। र उहाँसँग काम गर्दाखेरि कस्तो अनुभव भयो भन्ने कुरा ठ्याक्कै त्यहाँ थाहा भयो कि उहाँले पनि मलाई साथीको रूपमा हेरिदिनु भयो र उहाँलाई मैले जुन इज्जत गर्थेँ त्योभन्दा माथि हुनुहुँदो रहेछ उहाँ, मलाई त्यस्तो लागेको थियो। र कान्छीमा उहाँसँग मात्रै होइन, कान्छी सिनेमामा उहाँसँग पनि मैले श्वेताजीसँग पनि श्रीदय र हामी उहाँ एकपटक भेट भएको थियो होला, दुईपटक, बढीमा दुईपटक भेट भएको थियो होला, त्यहाँदेखि भेट हुन सकेको थिएन उहाँसँग।
यस, एक दुईपटक
हाम्रो लामो समय सिनेमाको गफगाफ गर्दा गर्दै फोनमा चाहिँ नै कुरा हुन्थ्यो। अनि तर उहाँ पुगेपछि नै, हामी मुस्ताङमा पुगेपछि नै उहाँ हामी आकाश दाईसँग धेरैचोटि हाम्रो सिनेमाको विषयमा कुरा हुन्थ्यो, तर प्रत्यक्ष रूपमा त्यसरी चिनजान धेरै जुन हिसाबले चिनजान हुनुपर्ने थियो त्यो तरिकाले भएको थिएन। मैले चिनेको मान्छे भनेको आशान्त शर्मा हुनुहुन्थ्यो, भूमिका श्रेष्ठ हुनुहुन्थ्यो, कामेश्वर चौरासिया हुनुहुन्थ्यो, पुरुषोत्तम प्रधान हुनुहुन्थ्यो, बाँकी सबै हामी किसिमले त्यो माहौल 30, 35, 40 दिनको बिचमा बसन्त सर होइन, त्यो माहौलमा हामी एउटा यस्तो भयौँ कि हामी एक परिवारका सदस्यहरू, एकै परिवारका सदस्यहरू, हाम्रो दुःख हाम्रो सुख हामी यसैमा हाम्रो आजको दुःख भरे भनौँ न सल्टाउँछौँ होला, आजको खुसी अहिलेको खुसी हामी सबैसँग बाँडिरहेको छौँ, त्यस्तो फिल भएको थियो त्यो सुटिङभरि नै।
सबैजना फर्स्ट टाइम।
भनेको त्यो एक किसिमको गजब माहौल थियो। त्यसमा मलाई कसैसँग काम गर्नु भनेको उहाँसँग निरसार सरसँग काम गर्नु, बसन्त सरसँग काम गर्नु, मलाई त्यो एक किसिमको एउटा युगसँग मैले एउटा युग पढेँ अथवा एउटा युगसँग म सम्म पुगेँ भन्ने महसुस भएको थियो। मैले यो सिनेमा गर्नुभन्दा अगाडि पनि एकपटक तपाईँले भन्नुभएको कुरा सम्झेको थिएँ। विरासत धान्नु गाह्रो कुरा हो, किनभने एउटा युग धानेर ल्याउनु भएको जो म अहिले गर्व गर्छु कि एउटा युग बोकेर आउनुभयो र हामीलाई हस्तान्तरण गर्नुभयो जस्तो महसुस हुन्छ। तर त्यत्रो जिम्मेवारी उठाउन सक्ने ममा क्षमता छैन व्यक्तिगत रूपमा। तपाईँले भन्नुभयो शिव दाई अथवा आकाश दाई अथवा श्री दाईले जसरी जुन एउटा युग नै बोकेर आउनुभएको थियो, त्यो युग हाम्रो एउटा ठुलो पाठशाला हो होइन। त्यो पाठशालामा हामी कति पढ्यौँ, कति अध्ययन गऱ्यौँ त्यो आफ्नो ठाउँमा होला। त्यसले हामीलाई, त्यो पाठशालाले हामीलाई के शिक्षा दियो त्यो फरक कुरा छ। तर त्यस पछाडि त्यो एउटा युग हो, त्यो एउटा इतिहास हो। अब त्यो अर्को इतिहास त्यस पछाडिको हामीले कन्टिन्यू गर्नको लागि चाहिँ नि गाह्रो कुरा हुन्छ। एक व्यक्ति एउटा इतिहास हो, त्यस कारणले त्यो दिनुभएको उहाँहरूले दिनुहुने जहिले पनि आशीर्वाद हो हामीलाई, र हामीले गर्ने भनेको उहाँहरूको सिरोपर रहेर हामीले एउटा एक किसिमको इमान्दार भएर काम गर्ने कोसिस हो। त्यो कोसिस म गरिरहन्छु। तर के हो भने उहाँहरूले जुन युग धानेर ल्याउनु भएको थियो त्यत्रो धान्नु सक्ने मसँग हिम्मत नहोला, अथवा हिम्मत भए पनि क्षमता नहोला, मलाई यस्तो लाग्छ।
नाम अर्कै थियो, तर धेरै कुरा मोडिफाई भयो because अब हामीले त्यो सिचुएसन्स, उसले त्यो स्टोरी, त्यो अधुरो कुरालाई चाहिँ पुरा गर्नको लागि मोडिफाई चाहिँ भयो स्टोरी होइन। अफकोर्स त्यहाँ दादा भइसकेको भए अर्कै भन्थ्यो होला मेबी। अब अहिलेको सिचुएसन्स, अहिलेको जुन अवस्था छ, जुन कारण छ, त्यो चाहिँ धेरै कुरा मोडिफाई भएको छ। नगर्नुहोस्, मैले बिर्स्या भए पनि मिस गर्ने, मैले बारम्बार भन्छु, एक सेकेन्ड पनि छैन होला मैले बिर्सेको छैन। मलाई जुन व्यक्तिले यो इन्डस्ट्रीमा जन्माउनु भएको तिनजना व्यक्ति हुनुहुन्थ्यो मेरो अगाडि, शिव रेग्मी सर, उहाँ र बसन्त श्रेष्ठ कोरियोग्राफर मेरो बाबा हो, उहाँ मेरो कर्मपिता हुनुहुन्छ, शिव रेग्मी सर गुरु हुनुहुन्छ र उहाँ मेरो जीवनसाथी हुनुहुन्थ्यो। तिनैजना व्यक्तिको मलाई केही न केही छाया र केही आशीर्वाद र त्यो इन्डाइरेक्ट रूपमा दिने एउटा हिम्मत, मनोबलले गर्दा नै आज म यो चलचित्र बनाउन सक्षम भएको हो जस्तो लाग्छ। किनभने मलाई कहिले पनि त्यो हिम्मत हुन्छ नि, म यो क्षेत्रमा म कमजोर छु भन्ने फिल आएन क्या, किन मलाई यति स्ट्रङ, म जे पनि गर्न सक्छु, के पनि इम्पोसिबल छैन। म उहाँहरूले जुन दिएर जानुभएको, सिकाएर जानुभएको त्यो कला, काम गर्ने तरिका, म्यानेजमेन्ट मैले केही पर्सेन्ट भए पनि एउटा चेलीको हिसाबले सिकेको छु। त्यो कुरालाई नै मैले एउटा कन्टिन्यू गरेको हुँ र एउटा अधुरो कामलाई एउटा उहाँहरूको प्रतिनिधित्व गरेको छु। उहाँहरूले गर्नुभएको र उहाँहरूको कामलाई मैले यतिकै छोडेको छैन, मैले त्यसलाई सम्हालेर हिँडेको छु।
एउटा कुरा भनिदिनु न, जस्तै फेरि भेटौँला र कोहिनुरको हाराहारी अथवा त्योभन्दा माथि,
कहाँ भेटिएला?
कहाँ भेटिएला?
सरी, कहाँ भेटिएला र होइन कोहिनुरभन्दा चाहिँ यो कान्छी चलचित्र कहाँनिर पर्ला, त्योभन्दा तल माथि अथवा कहाँनिर होला?
हजुर, त्यो चाहिँ हामी मेकरले कहिले पनि हामी फिल्म दर्शकको लागि बनाउँछौँ होइन, हामीले बेस्टभन्दा बेस्ट आफ्नो तन मन धन दिएर काम गरेको हुन्छौँ। कोही पनि मेकरले दर्शकको मन नजित्न फिल्म बनाउँदैन टाइम पासको लागि होइन। तर मैले भन्न खोजेको,
विश्वास त हुन्छ नि, विश्वास त मैले कोहिनुरभन्दा अझै बढी लान्छु भन्ने।
मलाई जुन इच्छा थियो नि, जुन म कस्तो होला, दर्शकले मलाई कुन रूपमा हेरिदिनुहुन्छ होला, ला मैले गरेको काम कस्तो हुन्छ, जहिले चिन्ता गर्थेँ सुटिङको टाइममा। म नखेल्न पनि धेरै कोसिस गरेको, मलाई आकाश सरले तिमी नै खेल्नुपर्छ होइन, त्यहाँ जो त्यो पात्रको लागि उहाँहरूले मलाई नै रिक्वेस्ट गर्नुभयो, मलाई नै एउटा कन्फिडेन्ट दिनुभयो र फेरि जन्माउने एउटा ऊ गर्नुभयो। र यो फिल्म गर्दाखेरि चाहिँ विश्वासको कुरा गर्ने र कम्पेयर गर्दा चाहिँ चरीचट्ट भन्ने गीत आउँदाखेरि सायद दाइलाई नाच्न नजान्ने एक्टर भन्नुहुन्थ्यो सबैभन्दा धेरै, अब कसले भन्छ उहाँलाई नाच्न नजान्ने एक्टर भन्ने कमेन्ट धेरै आयो। र मलाई पनि त्यत्तिकै हाम्रो जोडीलाई मलाई त्यत्तिकै रुचाइदिनु भयो। यो नै हाम्रो लागि अझ धेरै सक्सेस हुन्छ भन्ने एउटा कन्फिडेन्ट हो। 2 महिनामा युट्युबमा करोडभन्दा बढीको रेकर्ड राखिसकेको छ, जुन कुरा यहाँहरूले युट्युबमा छर्लङ्ग देख्न सक्नुहुन्छ। टेलरलाई दोस्रो कामलाई पनि एउटा मेकिङको हिसाबले, स्क्रिनमा हेरेको हिसाबले यहाँहरूले कन्फिडेन्टली मलाई सपोर्ट गर्नुभएको छ। म त्यतिकै एउटा मैले अहिले अघि पनि भने मलाई उहाँहरूको आशीर्वाद छ, साथ छ, त्यो कारणले नै यो कान्छी अझ धेरै उत्कृष्ट भन्ने बन्छ जस्तो मलाई लागिरहेछ। दर्शकले अझ धेरै माया गर्नुहुन्छ, जसरी एउटा प्राकृतिक रूपमा नै एउटा उपनाम दिएर छोरीलाई, सानो बच्चालाई नाम थाहा नभए ए कान्छी भनेर बोलाउने एउटा मायालु स्विट नेम बनाइदिनुहुन्छ र श्वेतालाई अझ धेरै माया गर्नुहुन्छ जस्तो लाग्छ। त्यतिमा चाहिँ मलाई 100% कन्फिडेन्ट छ। कुरा गर्नुभयो, त्यो कारणले नै आज म यहाँ छु। मुभीको लागि प्रमोसन गर्न आउने होइन कि हामीलाई यहाँ धेरै अतिथिको रूपमा प्रोग्राममा बोलाउँदा जहाँसम्म लाग्छ धेरै आर्टिस्टहरू आउनुहुन्छ। हामीलाई बोलाउनु भएको छैन, सायद म बोलाउनु भएको थियो, महोत्सवमा बोलाउनु भएको थियो। म यही मुभीको पोस्ट प्रोडक्सन र यो मुभी बनाउन व्यस्त भएँ। मैले धेरै रिक्वेस्ट गर्नुभएको थियो, यो हाम्रो एफएनसिसिआई के के प्रोग्राम भइरहेको थियो, उद्योग वाणिज्य महासङ्घको महोत्सवहरू बोलाउनु भएको थियो र आर्टिस्टको लागि दर्शक र पब्लिसिटी अनि यो क्यामेरा, यो प्लेटफर्म भनेको भगवान् हो, म त्यो रूपमा लिन्छु। र त्यही भगवान् एउटा फेसबुक र ऊ मात्र होइन, पब्लिसिटी लोकल ऊ पनि हो, पत्रिका पनि हो, टिभी पनि हो र एउटा माउथ पब्लिसिटी पनि हो जस्तो लाग्छ। म त्यो रूपमा लिन्छु र त्यो कारणले म चितवनमा छु। अरू फिल्म इन्डस्ट्रीमा एउटा ट्रेन्ड बसेको छैन, बिस्तारो राम्रो राम्रो ब्यानर हो, मलाई जसले फिल हुन्छ उहाँहरू आउनुहुन्छ, जसलाई यो मलाई फेसबुकबाट मात्र इनफ छ भन्ने फिल गर्नुहुन्छ उहाँहरू आउनुहुन्न होला, सायद उहाँहरूलाई यही पब्लिसिटी नै इनफ छ भनेर सोच्नुहुन्छ होला। म चाहिँ त्यो रूपमा लिन्न र भ्याएसम्म म सक्सेस हजुरहरूसँग एउटा खुसी सेयर गर्न, दर्शकसँग माया साट्न फेरि रिलिजपछि पनि आउनेछु र फेरि पनि यहाँहरूले बोलाउनु र सम्झिनु भएसम्म मैले अघि पनि भने मेरो माइती घर, म जन्मेको घर महसुस गर्छु, यहाँहरूले बोलाउनु भएसम्म आउँछु। र अबाउट अनुसाह, उहाँ एकदमै बिजी कलाकार, म प्राउडली भन्छु, उहाँ मोर देन 100 म्युजिक भिडियो खेल्नुहुन्छ र मैले 5वटा चलचित्र खेल्दा उहाँले 20-25वटा मुभी खेल्नु भएको छ र अहिले पनि उहाँलाई बोल्ने फुर्सद हुन्न। मैले उहाँ मेरो फिल्ममा मात्र होइन, उहाँ कसैको फिल्ममा पनि प्रेजेन्ट भएको यहाँहरूले देख्नु भएको छ भने मलाई भन्न सक्नुहुन्छ। उहाँ एकदमै बिजी कलाकार र हामीले पनि यसमा उहाँलाई पब्लिसिटी र पोस्टरमा राख्ने भनेर कुनै कन्ट्र्याक्ट गरेको छैन। यसमा कुनै पनि कलाकारलाई देख्नुहुन्न यहाँ उसमा। अझ यसमा कन्सेप्ट के थियो, कान्छी मात्र हुनुपर्छ भन्ने पनि थियो होइन। र हाम्रो टिमले नै सल्लाह गरेर हामी दुईजना बाहेक नराख्ने, डिरेक्टर, स्क्रिप्ट राइटर, अब हाम्रो टिमको वेल सल्लाहकारहरूले नै दिनुभएको यो पोस्टरको डिजाइनरले हो होइन। र उहाँहरूलाई देख्नुहुन्न भन्ने कुरामा चाहिँ टेलरमा उसमा सबैमा हुनुहुन्छ, हाम्रो 6 सिटर ठुलो पोस्टरमा पनि हुनुहुन्छ र हामीले बोलाएको टाइममा उहाँ सधैँ व्यस्त हुनुहुन्छ। यति हो। Thank you so much, thank you.
हेपिए जस्तो फिल हुन्छ। किनभने कुनै पनि डक्टरलाई बाटोमा भेटियो भने मेरो ज्वरो नापिदिनुहोस् त अथवा पेट दुखेको छ हेरिदिनुहोस् त भनेर हामी कहिले पनि भन्दैनौँ। तर कलाकारलाई भेट्ने बित्तिकै डाइलग र गीत सुनाउनु, नाच्नु लगाइहाल्छौँ। यो अर्काको प्रोफेसनमाथि ठुलो हत्या गरेको हो। यसको लागि मेरो आपत्ति छ। तपाईँहरूले यसलाई चाहिँ हामी एकदम पारिवारिक भएर यसलाई महसुस गरौँ र अरू साथीहरूलाई पनि दुःख नदिउँ, होइन, एक्स्ट्रा डाइलग भयो होला। मलाई चाहिँ त्यस्तो लाग्छ पर्सनल्ली। अनि मलाई कसैले भन्नु भने म सबैलाई अलिक नमिठै भन्छु, यसको लागि माफी पनि चाहन्छु। मेरो आफ्नो व्यक्तिगत जानकारी चितवन मार्फत तपाईँहरूको मार्फत यहाँ चाहिँ नै भने एकदमै धन्यवाद।
म यही डायलग मैले त रिपिट गर्न चाहन्छु। सन्दीप छेत्री उहाँले के भन्नुभएको थियो नि, जसले भेटे पनि बाबु जाओस् न त एउटा भन्नुहुन्छ अरे, बाबु जाओस् न त रे, जहाँ गए पनि जाओस् भन्ने होइन। अब यो फिल्डमा अरू फिल्डमा भए हजुरहरूलाई हामीले भेट्दा एउटा जाओस् न त नि भन्दैनौँ नि होइन। डक्टरलाई मैले अफकोर्स मलाई पेट चिरिदिनुहोस् न त भन्दैनौँ। जति पनि कुराहरू छ कलाकारलाई चाहिँ एउटा गर्न नसक्ने होइन, त्यो पनि स्टेज क्यामेरा ठाउँ हुन्छ।
ठाउँ।
र हाम्रो डायलग यहाँहरूले जुन युट्युबमा हेर्नु भएको छ त्यसको लागि हलसम्म मिहिनेत गर्नुपर्छ। हाम्रो रिक्वेस्ट चाहिँ त्यही हो। Thank you so much. नमस्ते।